किन यस्तो घटना हुन पुग्यो भन्ने विषयमा एउटा के भनेदेखि अन्यलता सिर्जना भएको छ। 25 वर्षसम्म कैद हुने के भने जन्म कैद भने 25 वर्षसम्म कैद हुने के भने व्यवस्था छ। अहिले दोषी को त भन्ने प्रश्न पनि त छ, होइन?
एकदमै एकदमै
छ। अब हिरो प्रेममा ऊ के भने डुबेको देखिन्छ, केटीदेखि बाहेकको अन्य कुनै देख्न नसक्ने केटी सयौँ मान्छे के भनेदेखि संलग्न भएका छन्। कि अब सबै के भने जेल पर्ने हुन् त भन्ने पनि त होला नि त प्रश्न।
हुन्छ।
केटो र केटी मान्छेहरूको बिचको प्रेमले गर्दाखेरि यहाँसम्म ल्याइयो, विस्फोटक स्थितिमा ल्याएको के भने घटना के भने देखिन्छ। उनीहरूको बिचमा के भने शारीरिक सम्बन्ध हुनेदेखि लिएर धेरै कुराहरू के भनेदेखि भएको स्थिति के भनेदेखि रहेछ।
देखिसक्नु भएको छ, एकदमै चर्चित अनुहार हो जो सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बुढाबहादुर कार्कीजी हुनुहुन्छ। यति बेला हामीले समाजमा घटेका विकृति र विसङ्गतिका विरुद्ध हामीले बुलन्द आवाज उठाइरहेका हुन्छौँ, हर हमेसा आवाज उठाइरहनेछौँ भन्दै फेरि संवादका लागि बुढाबहादुर कार्कीलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
के गर्दै हुनुहुन्छ लकडाउनको अवस्था?
अब लकडाउनमा घरभित्रै बसियोस् है।
बसी बसाउँछ है। जस्तै पछिल्लो समयमा अहिले जुन समाजमा विकृति र विसङ्गति मैले भनिसकेँ, रुकुम र जाजरकोटमा जुन जाजरकोट हुँदै रुकुममा एउटा घटना घटेको छ, चाहिँ मान्छेको मन भक्काने गरी एउटा घटना घटेको छ। हजुर त्यसमा कतिको जानकार हुनुहुन्छ?
होइन, अहिले त्यो रुकुममा घटेको जुन घटनामा अहिलेसम्म करिब के भने 5जना युवाहरूको के भनेदेखि मरिसकेको अथवा उनीहरूको हत्या भएको भन्ने कुरा के भनेदेखि अहिले सार्वजनिक भइसकेको छ।
पनि
यो एउटा प्रेमको एउटा केटा र केटी बिचको प्रेमको कुरालाई लिएर भएको 5-5 जनाको जुन हत्याकाण्ड छ, यो धेरै गम्भीर कुरा हो, संवेदनशील कुरा हो र निन्दनीय पनि कुरा हो। र यसले अहिले देशव्यापी रूपमै एउटा यसले चर्चाको विषय के भनेदेखि बनेको छ। यसको के भनेदेखि विषयलाई लिएर राजनीतिक दलका नेता कार्यकर्तादेखि लिएर सामाजिक अभियन्ता समेत पनि के भनेदेखि र आम जनताहरू यसको विषयमा के भने आफ्नो धारणाहरू राखिरहेका छन्। यसमा आफ्नो आक्रोश अभिव्यक्ति के भनेदेखि गरिरहेको के भनेदेखि स्थिति छ। अहिले तपाईँले पहिला यसको पृष्ठभूमिमै तपाईँले भनिसक्नु भएको छ। यो एउटा अहिले जुन अहिले रुकुममा जुन घटना के भने घट्यो, यो घटना यो एउटा समाजमा बढ्दै गएको सामाजिक पारिवारिक विकृति र विसङ्गतिको के भने यो के भनेदेखि एउटा प्रतिनिधिमूलक एउटा के भने घटना हो। र समाजमा यस्ता किसिमका विकृति विसङ्गति दिन प्रतिदिन झाँगिँदै गएका छन् र समयमै यस्ता किसिमका विकृतिहरूलाई निराकरण गर्नेतर्फ कदम के भने चाल्न के भने सकिएन भने यस्ता घटनाहरू के भने बारम्बार के भनेदेखि हुन सक्ने सम्भावनाहरू प्रबल के भनेदेखि रहेको छ। अब यही सम्बन्धमा तपाईँलाई म अलिकति के अनुरोध गरौँ, यो घटनाको विषयमा लिएर अहिले राजनीतिक दलका नेता कार्यकर्ताको भिन्न भिन्न धारणाहरू, अझ के भने पार्टीहरूको नेताहरू र अरूले त एक अर्कालाई यही हत्कण्डा प्रयोग गर्ने र पनि के भनेदेखि क्रम चलिरहेको छ। त्यस्तै गरेर के भने अब यो इस्यु अहिले के भनेदेखि दलित र गैर दलितको इस्यु पनि के भनेदेखि रूपमा यसलाई चर्काउने कोसिस के भनेदेखि भइरहेको छ। र यसले गर्दाखेरि आम जनतामा चाहिँ यो घटनाको वास्तविकता के हो, किन यस्तो घटना हुन पुग्यो भन्ने विषयमा एउटा के भनेदेखि अन्यलता सिर्जना भएको छ। त्यसकारण यो के भने तपाईँहरू जो मिडियाहरूले यसको सही सत्य कुराहरू समाचार सामग्रीहरू सम्प्रेषण गरिदिनुपर्छ, जसले गर्दाखेरि समाजमा अनावश्यक रूपमा द्वन्द्व पनि नहोस्, यो राजनीतिक द्वन्द्वको विषय पनि नबनोस्, यो के भने दलित र गैर दलितको बिचको द्वन्द्वको विषय पनि नबनोस् र यसको के भने सही के भनेदेखि सूचना जनताले पाउनुपर्छ, जनताले त्यही अनुसारको धारणा बनाउने मौका के भने पाउनुपर्छ। अब यो के लाग्छ, यो घटना कसरी घट्यो त भन्ने मैले पनि यो घटनाका जुन जति पनि समाचार सामग्रीहरू हेरेँ, त्यो हेर्दाखेरि यो घटना चाहिँ मूलत एउटा केटो र केटी मान्छेहरूको बिचको प्रेमले गर्दाखेरि यहाँसम्म ल्याइयो, विस्फोटक स्थितिमा ल्याएको के भने घटना के भने देखिन्छ। र एउटा जुन जुन के भनेदेखि जुन केटो मान्छे छ जसले के भनेदेखि विक
नवराज विक
नवराज विक छन्, जो के भनेदेखि 10+2 पास गरिसकेका, ऊ 20 वर्ष पुगेको गर्ने युवा, केही गरौँ भविष्य भएको गर्ने यो एउटा दलित समुदायको एउटा देखिन्छन्। यिनको के भनेदेखि भेटघाट र फेरि त्यही छिमेकी जिल्ला रुकुमको छिमेकी जिल्ला चाहिँ छिमेकी जिल्ला, तर वारिपारी के भनेदेखि नजिक के भनेदेखि यी गाविसहरू के भने वार्डहरू रहेको रहेछ। यिनीहरूको बिचमा यो रुकुम महोत्सवको सन्दर्भमा यिनीहरूको दुईटा के भने केटा र केटीको बिचमा भेट भयो। भेट भइसकेपछि चाहिँ एउटा स्वाभाविक रूपले भर्खरै विपरीत लिङ्गप्रतिको जो आकर्षण जुन रहने जुन अवस्था थियो, त्यति बेला यिनीहरू अप्रत्याशित रूपमा एक अर्काप्रति आकर्षित हुने, एक अर्कालाई के भने मन पराउने स्थितिमा के भनेदेखि पुगे। पुगिसकेपछि त्यो के हो भने त्यसलाई चाहिँ यिनीहरूले यस्तो के भने रफ्तारमा लिएर गए। पछि गएर उनीहरूको एउटा प्रेमको रूप, यो प्रेम झाँगिँदै गएर उनीहरूको बिचमा के भने शारीरिक सम्बन्ध हुनेदेखि लिएर धेरै कुराहरू के भनेदेखि भएको स्थिति के भनेदेखि रहेछ। भएपछि पछि के हो भने यसको विषयमा जब के भनेदेखि केटी पक्षको परिवारहरूले के भनेदेखि थाहा पायो, केटी पक्षको परिवार चाहिँ माथिल्लो जातको मल्ल परिवारको के रहेको भन्ने कुरा के अहिले आएको छ। आइसकेपछि केटीलाई नियन्त्रण गर्ने चाहने परिवारले, त्यो परिवारले नियन्त्रण गर्न चाहने पछि कुरा पनि दुईटा के फ्याक्टरहरूले हो। पहिलो कुरो त के भने उनीहरूको बिचमा के भनेदेखि एउटा के भनेदेखि दलित केटोसँग एउटा माथिल्लो जातकोले कसरी बिहा गर्ने भन्ने पनि प्रश्न होला एउटा। दोस्रो भनेको केटी के भनेदेखि 16 पुगेर 17 मात्रै लागेछ, उमेर पनि पुगिसकेको स्थिति छैन भने परिवारले उसलाई के भने सम्झाएर अथवा नियन्त्रण गरेर केटोको निकट जान नदिने किसिमको भूमिका निभाएको देखिन्छ। अर्कोतिर के भने जुन केटो हो, केटो चाहिँ मनस्थिति के देखिन्छ भने यति गहिरो प्रेममा ऊ के भने डुबेको देखिन्छ, केटीदेखि बाहेकको अन्य कुनै देख्न नसक्ने, केटीको प्रेमलाई के भने परित्याग गर्न नसक्ने, जुनसुकै हालतमा नि के भनेदेखि त्यो के भनेदेखि उसको प्रेमिकालाई प्राप्त गर्न के भने चाहने किसिमको त्यहाँ के भने भएको देखिन्छ। त्यही क्रममा चाहिँ केटोले के भने केटीलाई लिएर के भनेदेखि आउनको लागि पहिला पनि एकपल्ट गएका रहेछन्। जाँदाखेरि के भने त्यति बेला पनि उनको के भने केटी पक्षको परिवारले प्रहरीमा समेत उजुरी गरेर प्रहरीले पनि के भनेदेखि अबदेखि सम्झाइ बुझाइ अब हामी के भनेदेखि अलग भएर बस्छौँ, अब यसरी के भने म लिन पनि आउँदिनँ भन्ने किसिमको त्यहाँ कागज गराएको भन्ने कुरा पनि आएको छ। तर त्यति आउँदा आउँदै पनि के भने अब केटो त के भने प्रेममा डुबिसकेको मान्छे, अब प्रहरीले कागज गरेर प्रेम त टुट्ने कुरा त होइन। फेरि प्रेम भनेको यस्तो चिज हो जसले के भनेदेखि न के भने जात हेर्छ, न भात हेर्छ, न के भने धर्म हेर्छ, न संस्कृति हेर्छ। के भने जति बेला के भने केटाकेटीको त्यो उमेरमा एकअर्काप्रति आकर्षण हुन्छ के भने प्रेम के भने गर्छन्। गएपछि पछिल्लो समयमा त यो जुन घटना भएको जुन के दिन हो, उसले पनि के भनेदेखि केटीले के भने आएदेखि म जान्छु भनेर भनेको, त्यहाँदेखि त्यसैलाई लिनको लागि केटो चाहिँ आफ्नो के भने 19 जनाहरू पनि उस्तै उमेर समूहका, फेरि आउनु फेरि ती दलितहरू मात्रै आएछन्, सम्पूर्ण विभिन्न जातका मान्छे आएका छन्, मिसेको छ विभिन्न।
हो, मिसिएको छ, सबै मिसिएको छ।
किन यहाँ किन दलित र गैर दलितको कुरा आउँदाखेरि यो कुनै कुरा पनि अलिकति विचार
हो, त्यही त किन खास यो चाहिँ जातिमातिर चाहिँ किन नवराज विकको मात्रै नाम जोडिएको छ अहिले चाहिँ, तर त्यहाँ पछाडि त अरू चाहिँ गैर जाति पनि चाहिँ मृतक भइसक्यो, मरिसकेको अवस्था छ। तर किन यो खास जातिकातिर चाहिँ कतै यो चाहिँ लान खोजेको हो कि यो मुद्दा चाहिँ खास के देख्नुहुन्छ तपाईँले?
होइन, म त्यही भन्दैछु। यो के भने जातीयतासँग के भने अब यहाँ के भने कि दलित र उपल्लो जातिको नि प्रश्न छ, तर त्यो नै निर्णायक र कारण भने यो काण्डमा होइन। यो काण्डमा भनेको चाहिँ के हो भने एउटा अल्लारे उमेरका जुन के भने केटाकेटीहरू छन्, जो के भने विवाहको चाहिँ कस्तो ठाउँमा कसरी बिहा गर्नुपर्छ भन्ने निर्णय गर्न सक्ने अवस्थाका छैनन्, ती अल्लारे उमेरका के भने केटाहरू केटाकेटीको बिचमा प्रेम भयो, त्यो अल्लारे नै प्रेम भयो नि त, अल्लारे प्रेम भयो। त्यसपछि यसैबाट के भने एकअर्कालाई पाउनको लागि एकअर्कालाई छोड्न नसक्ने स्थिति भइसकेपछि केटोले चाहिँ के भने केटी के भनेदेखि आफ्ना साथीभाइहरू समेत लिएर आफ्नो केटीलाई लिएर आउँदाखेरि फेरि त्यो माथि गाउँलेहरूले केटी पक्षको के भने परिवारले अनि गाउँले पछि उनीहरूमाथि के भनेदेखि कुटपिट गर्दाखेरि यो हत्याकाण्ड हुन गएको, यत्रो के भनेदेखि मानिसहरूको जीवन गएको भन्ने कुरो यसमा के भनेदेखि देखिन्छ। अब यसको चाहिँ समस्या चाहिँ कहाँबाट अहिले समस्या यसको भयो भने अहिले दोषी को त भन्ने प्रश्न पनि त छ, होइन?
एकदमै एकदमै
छ। अब दोषी को भन्दाखेरि यसमा के भने त्यो जुन के भनेदेखि केटी के भएको के भनेदेखि वाडाको के भनेदेखि मानिसहरू जसले मान्छेहरूले त्यहाँ स्वयं भेला भएका थिए तिनीहरूले के ढुङ्गा हानेर कुटपिट गरे भने आएको छ नि, तिनीहरू भए। त्यसपछि के भने यो लिएर जाने के भनेदेखि जुन 21 जना केटासहितका केटाहरू भए भन्ने कुरा आउँछ। तर यसको मतलब के त्यो तत्कालीन कारण भयो। मूल कारण त यसको के हो भने जति जस्तो के भने नेपाल कानुनमा नि के कस्तो किसिमको व्यवस्था छ भने कुनै पनि केटो अथवा होस् केटी होस्, जबसम्म 20 वर्ष पुग्दैन तबसम्म कानुनले बिहा गर्नलाई निषेध गरेको छ। यदि कसैले के भने केटी त माने 16 वर्षको थियो, 17 वर्षको थियो, केटीले के भन्यो भने ठिक छ म बिहा गर्छु भनेर मन्जुरी गरौँ, अब 22 वर्षको केटो छ लिएर गयो भने कानुनले के भन्छ भने त्यस्तो केटीको त उमेर पुगेको छैन, उसले मन्जुरी नै दिएको छ भने कानुनले के मान्छ, त्यो विवाहलाई के भने कानुनी मान्यता दिँदैन। त्यस्तो बिहा गर्ने के भनेदेखि केटा मान्छेलाई के गर्छ भनेदेखि कानुनले 3 वर्षसम्म कैद र 3 वर्षसम्म कैद। एकछिन नवराज विकले के भने त्यो केटीलाई लिएको, केटी पनि जाने मन्जुरी साथ जान पनि तयार भएको र घर लगेको भएर उसको परिवारले उजुर गरे, परिवारले उजुर नगरे पनि प्रहरीले थाहा जानी भएको जानकारी पायो भने यसरी उमेर नपुगेको नाबालिकालाई के भने बिहा गरेको मुद्दामा कतिसम्म सजाय हुन सक्थ्यो भनेदेखि 3 वर्ष कैददेखि 30,000 रुपियाँसम्म जरिवाना हुन सक्थ्यो।
बिहे भयो,
तर अब के हो भने अब यो प्रश्न त अब त के भने गौण भइसक्यो,
यसको मतलब उनीहरूलाई बिहे गर्दाको फेरि पनि समस्या चाहिँ थियो।
त्यो होइन, त्यो बिहा त मान्ने हुँदैन त्यो कानुनले।
यदि सपोज अहिले नवराज चाहिँ उसमै रहन्थे अथवा उनको डेथ बडी अथवा मृत्यु भइसकेको अवस्था थिएन भने उनीहरूको जुन मल्ल परिवारको केटी र नवराजको बिहे हुँदाको अवस्थामा पनि समस्या नै थियो।
समस्या होइन, समस्या त्यो बिहालाई कानुनले मान्यता दिँदैन थियो। त्यो बिहा गरे बापत उल्टै के भने 3 वर्ष कैद गर्छ, 30,000 जरिवाना हुन्थ्यो। तर त्यो भएको हुनाले अब यहाँ आयो समस्या के हो भनेदेखि यो चाहिँ अब पहिला त के भनेदेखि नवराजको विकको छ नि, उनीहरूको के भने गल्ती त अब के हो त भनेदेखि छाया पर्ने कुरा हो। किन छाया पर्ने, मान्छे नै मरिसक्यो नि त, कहाँ मान्छे के भनेदेखि मर्नु र मान्छेको के भने केही अनुकानुन उल्लङ्घन गर्नु भन्ने कुरा दुईटा भिन्न कुरा हुन्।
हो
अब त्यो भएको हुनाले अब यहाँ के हो, ती जब के भने 21 जना केटाहरू अर्को गाउँको केटाहरू आएपछि यतातर्फ केटी पक्षको जुन गाउँका के भनेदेखि वडा अध्यक्ष समेत संलग्न भएको भन्ने कुरा आएको छ, त्यहाँ स्वयं भेला भएको भन्ने कुरा आएको छ। आएपछि ती केटाहरूलाई सम्झाउनु पर्थ्यो नवराजहरूलाई, हेर कानुनले यस्तो भन्छ, रातको समयमा तिमी यहाँ आयो, ल भोलि अथवा के भने अर्को दिन आऊ, समाजमा बसेर छलफलै गरौँ, कुराकानी गरौँ, अथवा तिमीहरू भोलि के भने बिहे गर्न चाहन्छौ भने उमेर पुगेपछि बिहा गर, होइन? तर के भने कानुनले त अहिले भन्छ भनेर सम्झाएको भए पनि हुन्थ्यो। तर के हो भने एउटा त्यहाँ के सेन्टिमेन्ट, एउटा गाउँ अर्को एउटा जिल्लाको दुईटा फरक जिल्ला, दुईटा अलग अलग गाउँको, उनीहरूको के भने त्यहाँ के पनि भएको जस्तो देखिन्छ भने ए हाम्रो अर्को गाउँको केटोले हाम्रो गाउँको केटीलाई आउने किन लिन आउने जबरजस्ती भन्ने पनि एउटा इस्यु बनेको होला। अर्को भनेको के भने ए दलित र गैर दलितको प्रश्न पनि उठेको होला। तत्काल के भने अथवा रातको समय यसरी आए केटाहरू भनेर त्यहाँको जुन आक्रोशित के जुन भएको जो के भिड छ, त्यो भिडले त यिनीहरूलाई ठिक गर्ने भनेर के भने जुन कुटपिट गर्यो, तर कुटपिट त गर्नु हुँदैन थियो, सम्झाउनु पर्थ्यो। कुटपिट पनि के भन्छ विभत्स तरिकाले कुटपिट गर्यो, मान्छेको रातको समयमा ढुङ्गाले के भनेदेखि हानेको छ। कैयौँ कुरा त के आएको छ भने मारिसकेपछि खोला फ्याँकेको भन्ने कुरा नै आइरहेछ। अर्को कुरा के आइरहेको छ भने डोरीले बाँधेको भन्ने कुरा नै आइरहेको छ, होइन, फ्याँकेको। कतिले के भने खेद्दै गए, तर त्यो के भने आउने जुन केटाहरूले जीवन ज्यान बचाउनको लागि भेरी नदीमा के भने हाम फाल्दाखेरि पौडिन सकेन, ती मरे भन्ने पनि आएको छ।
हाम फाल्यो, हो
जेसुकै होस्, तर के हो भने यो के भने त्यो केटी पक्षको के भने गाउँका मान्छेहरूले जुन तरिकाले ती केटाहरूलाई कुटपिट गरे, जसरी उनीहरूको तिनीहरूको ज्यान के भने गयो, त्यो त के हो भनेदेखि कानुनले के भने क्षम्य हुँदैन, छुट दिँदैन। त्यो त अपराध गरे, ज्यान मार्ने अपराध गरे भन्दाखेरि अज्यान गरेर त्यहाँ के भन्छ सयौँ मान्छे के भनेदेखि संलग्न भएका छन्। कि अब सबै के भने जेल पर्ने हुन् त भन्ने पनि त होला नि त प्रश्न, होइन?
हुन्छ, एकदम एकदम हो।
तर के हुन्छ यो के भने मुद्दाको के भने मुद्दाको सन्दर्भमा भनेदेखि कानुनले के भन्छ भने खाएको विष लाग्छ, नखाएको विष त लाग्दैन भन्छ। त्यहाँ मान्छे के भने सयौँ गए पनि जो जो व्यक्तिको कारणले यी के भने 6 जना व्यक्तिको मृत्यु भएको छ, कसले हात हाले त्यो मार्नमा कसको के भनेदेखि भौतिक संलग्नता रह्यो अथवा मार्नुपर्छ भनेर कसैले आदेश दिएको थियो कि थियो, त्यो दिने मान्छे, आदेश दिने मान्छे अनि त्यो के प्रत्यक्ष के भनेदेखि उनीहरूलाई कुटपिट गर्ने मान्छे चाहिँ के हुन्छ भने उसले ज्यान मारेको के ठहर छ। ज्यान मारेको ठहरेकोमा त्यसलाई चाहिँ के भनेदेखि अहिलेको के भनेदेखि मुल्की अपराध संहिता अनुसार 25 वर्षसम्म कैद हुने के भने जन्म कैद भने 25 वर्षसम्म कैद हुने के भने व्यवस्था छ। यो त अब अनुसन्धान भएपछि जति नै तपाईँले भने पनि यसमा जो जो मान्छे के भने संलग्न छन्, अब यो एउटा राष्ट्रिय मुद्दै बनिसक्यो, यो देशव्यापी एउटा चर्चाको विषय भनौँ।
हो हो हो
अब यहाँ त भोलि के भनेदेखि त्यहाँ वडाध्यक्षको पनि कुरा आएको छ होइन, वडाध्यक्ष होस् कि जोसुकै होस्, यदि के भनेदेखि वडाध्यक्षले पनि मार्नै भनेर आदेश दिएको रहेछ भने अथवा वडाध्यक्ष पनि कुटपिटमा संलग्न भएको रहेछ भने ऊ पनि त बच्न सक्ने अवस्था हुँदैन नि।
हो रहेन, हो,
भएको हुनाले के हो भने भोलि त यो केसमा जो जो अपराधमा संलग्न छन् ती सबैले सजाय पाउने अवस्था छ। अब यति बेला के भने प्रहरीले पनि इमान्दारीपूर्वक यसको जे भएको यसमा के भने एउटा निर्दोष मान्छे पनि एउटा के भने जबरजस्तीलाई फसाउने काम गर्नु भएन, जो के भने दोषी छ दोषी उम्किनु पनि भएन, उसलाई कानुनी कारवाहीमा के भने ल्याउनु भयो।
फस्नु भएन।
यो त आउँछ, यो आइसिसी यिनीहरू कानुनको कारवाहीमा दायरा आउँछन्। अब यसमा के भने बच्न उनीहरू के भने सक्ने अवस्था छैन। तर कुरा के हो भन्नुहुन्छ भने यो समस्या जो आएको छ, यो समस्या भनेको अहिले चाहिँ के भने हाम्रो पारिवारिक जीवन र सामाजिक जीवनमा देखेको विकृतिको के भनेदेखि एउटा पराकाष्ठ अथवा विस्फोटक रूप हो। अब यसलाई कसरी के भने निराकरण गर्ने भन्ने सोच्नुपर्ने अवस्था छ। अब अहिले के त समस्या आयो भने खास गरेर अहिले जुन के भनेदेखि जो केटाकेटीहरू छन् सानै उमेरमा, जहाँ के भनेदेखि 10 क्लास 9 क्लास पढ्दैछ, 10 क्लास गर्दैछ, 15 वर्ष 16 वर्ष भएको छ, त्यति बेला के हो भने यिनीहरू के भनेदेखि अब फेसबुक भयो, अनि त्यसपछि यो अर्को भने
सामाजिक सञ्जालहरू भनौँ न।
सामाजिक सञ्जालहरू भए, युट्युबहरू भए, विभिन्नमा उनीहरू हेर्छन् र के भनेदेखि फेरि त्यो उमेरकाहरूलाई के एउटा हुन्छ भनेदेखि जुन भर्खरै जब के भने उनीहरूको चाहिँ विपरीत लिङ्गप्रति आकर्षित हुने किसिमको के भने वातावरण के भने बन्छ, त्यो बनिसकेपछि के हुन्छ उनीहरूलाई बढी गएर के भनेदेखि त्यो सेक्स सम्बन्धी कुरामा बढी के भने आकर्षण हुने, विपरीत लिङ्गप्रति बढी आकर्षित हुने, त्यस्ता किसिमका सिनेमाहरू, त्यस्ता किसिमका साइटहरू हेर्ने उत्सुक।
हो
अनि त्यसले गर्दाखेरि उनीहरूको दिमागमा के हो भने उमेर कम छ तर दिमागले के हो त भने अरू बढी परिपक्व बनाइदिन्छ उनीहरूलाई।
हो
बनाइदिने हुनाले सानो उमेरमै उनीहरू के भनेदेखि प्रेम गर्न सुरुवात गर्छन्। अनि 20 वर्ष नपुगिकन बिहा गर्नको लागि योग्य मानिँदैन। त्यो भन्नुको कारण के हो त भने कानुन पनि त्यसै कानुन त बनेको छैन नि।
हो हो
भने 20 वर्ष नपुगेकन केटा मान्छे होस् केटी मान्छे होस् शारीरिक सम्बन्धको लागि नि शारीरिक रूपले फिट भएको हुँदैन। 20 वर्षभन्दा कम उमेरको मान्छेले त्यस्तो सम्बन्ध राख्यो भने उसको शारीरिक मानसिक अवस्थामा प्रतिकूल असर पर्छ भनेर त्यो के राखेको हो।
हो
त्यसकारण अब तर यो के भने यो कुरा चाहिँ आम मान्छेलाई थाहा छैन, एवेरनेस छैन। किन नेपालमा त पहिला बाल विवाहको पनि प्रचलन रहेको आएको थियो। किन छैन भनेदेखि यो कुरा मान्छेलाई थाहै जानकारी नै छैन। नगरेपछि के हुन्छ भने 20 वर्ष नपुग्दाखेरि प्रेम गर्ने, अनि त्यसपछि के भने बिहा गर्न खोज्ने हुन्छ। भएको हुनाले अब त्यसो यसको चाहिँ के एउटा समाधान गर्नुपर्ने छ भने वास्तवमा यसको सुरुवात चाहिँ यस्तो समस्या आउनु नदिनुको लागि, यत्रो विस्तृत विसङ्गति फैलिन नदिनुको लागि पहिलो कुरो त परिवारले नै आफ्नो छोराछोरी के गर्दैछ, छोरा होस् छोरी होस्, कोही केटीसँग प्रेम गर्दैछ कि कोही केटासँग प्रेम गर्दैछ कि, त्यो कुरा के भने पहिलो त घर परिवारले पनि वास्ता गर्नु पर्यो। साथै घर परिवारले पनि के सिकाउनु पर्यो भने आफ्ना छोराछोरीलाई हाम्रो कानुनमा यस्तो छ, यसको परिणाम यो हुन्छ भन्ने त्यो सम्बन्धी शिक्षा पनि दिनु पर्यो, एवेरनेस गर्नु पर्यो। त्यस्तै गरेर के भने अब स्कुल हो, स्कुलमा पढाउने मात्रै, स्कुलमा पनि के भने विद्यार्थीहरू के छ त के भनेदेखि खास गरेर उनीहरूको बढी केटाकेटीको बिचमा भेटघाट हुने थलो भनेको त विद्यालय हुन्छ। विद्यालयमा के भने केटाकेटीहरूको के भनेदेखि कस्तो किसिमको चाल चलन छ भन्ने किसिमको नि बुझ्ने, अनि त्यसपछि के भने उनीहरूलाई पनि यो विषयमा शिक्षा दिनु पर्यो, यस्तो गर्नुहुन्छ यस्तो गर्नु हुँदैन, बिहे गर्ने हो भने तिमीहरूको मन्जुरीले जति बेला के अरे 20 वर्ष पुग्छौ त्यति बेला मात्रै तिम्रो विवाह हुनसक्छ। त्योभन्दा अगाडि गरेको जुन छ भने बिहा गरेको सम्बन्ध राखेको छ भने त्यसले कानुनले मान्यता दिँदैन र तिमीहरू के भने अपरिक्क उमेरमा प्रेम पनि नगर, यो गर्ने गलत हुन्छ होइन। त्यसपछि के भने तिम्रो पढाइमा के भने धक्का पुग्ला, तिम्रो जीवनमा के भने धक्का पुग्ला भनेर एउटा के भनेदेखि त्यो विद्यालयले पनि सम्झाउनुपर्छ र यो विषयमा समाजले भयो, त्यसपछि के भने स्थानीय निकायहरूले पनि यो विषयमा के भने अलिकति सचेतता के भने अपनाउनुपर्छ। होइन भने अहिले त एउटा के भनेदेखि यो घटनामा केही मान्छे जेल जालान्, केही मान्छे थुनामा के भने पर्लान्, तर समाजमा यो रोग त रहिरहेको भने त आइरहेको छ।
हो
अब अहिले यो पो मान्छे मर्ने घटनामा के परिणत भयो त। यहाँ कैयौँ के भनेदेखि मानसिक रूपले असन्तुलित भएका के भने यस्ता के भनेदेखि प्रेममा फँसेका केटा पनि छन्, केटी पनि छन्, उनीहरू पढाइ बिग्रेको छ, जीवनै के भनेदेखि बर्बाद के भने भएको छ।
हो
भएको हुनाले यो अहिले जो रुकुममा भएको जुन घटना हो, यो घटनाबाट के भनेदेखि एउटा शिक्षा लिएर र यस्ता घटनाहरू अब भावी दिनहरूमा नहोस् भन्नेतर्फ हाम्रो नेपाली समाज, हाम्रा जिम्मेवार निकायहरू सचेत हुन जरुरी छ।
हुन्छ, हामी कार्यक्रमको एकदम अन्तिममा छौँ बुढा सर। जस्तै मैले भनिरहँदा जस्तै परिवारका जुन केटी पल्लो परिवारको चाहिँ आमा बुवा र जुन नवराजको प्रेमिका भनेर जसले चाहिँ दाबी गरिएको थियो अथवा भनिरहेको छ, जुन उनीहरू सबैलाई अहिले पक्राउ गरेर हिरासतमा लिएको अवस्था छ। जस्तै ती परिवारप्रति सबैलाई समान कानुन लाग्छ अथवा चाहिँ यदि गलत गरेको रहेछन्, यद्यपि यो त अनुसन्धानको प्रक्रियामा छ, प्रहरीले यता बाहिर निकाल्दा चाहिँ गलत गरेको हो या होइन भन्ने कुरा चाहिँ, तर यदि गलत गरेका रहेछन् भने चाहिँ त्यो जुन चाहिँ प्रेमिका भनिएको छ, आमा बुवा, यी सबै जो जो संलग्न छन् यी व्यक्तिहरूलाई सबै समान कानुन लाग्छ अथवा समान सजाय हुन्छ अथवा फरक फरक सजाय हुन्छ, थोरै छोटकरीमा प्रश्न पारिदिनुहोस् न।
अब पहिलो कुरो त के भने, पहिलो कुरो त अहिले के भन्नुहुन्छ भने यो घटना अहिले देशव्यापी रूपमा चर्को विरोध के भने भएको छ। चर्को विरोध भएको हुनाले अहिले प्रहरीले सबैलाई के भनेदेखि एउटा यो स्थितिलाई सामसुम पार्नको लागि, किन यत्रोजना मान्छेको ज्यान गएको, त्यस कारण सामसुम पार्नको लागि पनि यो के भने धेरै मान्छेहरूलाई पक्राउ गरेको, उनको बाउ आमालाई त्यो के भने केटी मान्छेलाई के भने पक्राउ होला। अब केटी मान्छेलाई त त्यहाँ के भने कुनै दोष दिने के भने ऊ त बिहा गर्ने उमेर पुगेको केटी मान्छे छैन, र उसले के भने कि त के त्यो मार्नमा के भने संलग्न भएको हुनु पर्यो ढुङ्गा हान्नको लागि, होइन उसले के भनेदेखि मार्न संलग्न भएको छ भने ऊ दोषी हुन्छ। त्यस्तै गरेर उनको परिवारलाई पनि के हो भने यदि मार्नमै के भने संलग्न भएको, उनीहरूले पनि के भनेदेखि हानेको, ढुङ्गा हानेको, तर के भने घरमा चाहिँ यसरी केटाहरू के भनेदेखि लिन मेरो छोरी लिन आए भनेर गाउँमा गुहार मागेको भरमा चाहिँ उनीहरू फेरि कसुर हुँदैन। कसुर हुनको लागि के गर्नु पर्यो, उनीहरूले पनि त्यहाँ के भनेदेखि त्यो कुटपिट गर्ने मार्ने कार्यमा प्रत्यक्ष उनीहरूको संलग्नता भएको के हुन्छ। नभएदेखि अब यहाँ त के हुन्छ भने हो यहाँ के भनेदेखि त्यो एउटा भिडले गाविसको त्यो के भने वार्डका मान्छेहरू जो भिडका मान्छेहरू आएर कसले कुट्यो के गर्यो यस्तो किसिमको भएर के भनेदेखि एउटा मुभ साइकोलोजी हुन्छ नि भिडको के भनेदेखि मनस्थितिमा त्यो जुन एउटा के भने घटना के भने हुन के भने पुग्यो। पुग्दाखेरि के भने अब अहिले अब त्यो केटी मान्छेलाई के भने थुनामा लाग्छ त सबभन्दा अहिले पीडामा त को छ, त्यो केटी मान्छे छ। केटो मान्छे त मऱ्यो, तर के भने अब उसलाई होला आफूले प्रेम गरेको केटो पनि के भनेदेखि यो संसारमा छैन।
यो संसारमा छैन।
अनि त्यो के भनेदेखि 15 के अरे 16 पुगेर 17 वर्ष के भनेदेखि ए भर्खर के भने लागेको छ, मानसिक रूपले पनि आवश्यक छ। अनि उल्टै त्यसलाई के भने थुनामा राख्दाखेरि त्यो त के भने एकदम त्यो गलत हो, त्यो अन्यायपूर्ण भयो। कहाँ के भनेदेखि अब त मान्छे त सेन्टिमेन्टमा के भने मेरो छोरी मेरो छोरा मार्ने यही हो, यसलाई थुन्नै पर्छ भनेर त मान्छेले भन्छ नि होइन। तर त्यो भनेको भरमा के भने फेरि के भने त्यो केटीलाई मान्छेलाई पनि जो हिरासतमा थुनामा राख्ने त त्यो त गलत कुरा हो होइन।
जस्तै उमेरको हिसाबले पनि उनलाई जस्तै यदि भागीदार भोलि चाहिँ त्यस्तो केही चाहिँ संलग्नता रहेछ अथवा केही रहेछ भने के गर्न मिल्छ? उमेर पनि त कम छ भनिएको छ नि कानुनको
अनि कुम छ होइन, त्यहाँ त त्यहाँको भूमिका देखाउँदा के भने केटी मान्छेको त अहिलेसम्म हेर्दाखेरि त उनीहरू कुनै संलग्नता भएको देखिन। उसले के भने उसले त के भने लिन के भने आए केटाहरू, सायद के भनेदेखि त्यहाँ गाउँलेहरू आइ नपुगेका परिवारले अवरोध नगरेका भए साथ पनि जान्थिन् होला होइन, अथवा नगए पनि उनले त के म जान्न भन्न सक्थेन नि त, केही थिएन नि त।
हो हो
त्यो स्थिति के भने भएको हुनाले के भने अब अहिले चाहिँ मूल कुरा के भने अब यसलाई चाहिँ धेरै एउटा सेन्टिमेन्टको विषय बनाएर यो बढी के भने चर्चाको विषय भएको हुनाले यसले एउटा डर चाहिँ उत्पन्न के गरेको छ भने अपराध, खास अपराध गर्ने मान्छे बच्ने, अपराधै नगर्ने निर्दोष मान्छे पनि फस्ने।
हो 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 हो।
अब भोलि गएर के भने जसको के भने आफ्नो के भने जुन छोरी छ, छोरी त्यसै पनि त्यस्तो के भने एउटा पीडामा परेको, तिनका बाबुआमा पनि थुनामा जानुपर्ने, कारबाहीमा भोग्नुपर्ने। अनि जो स्वयं त्यो केटी के भने स्वयं पनि अहिले के भने महापीडित भएछ, ऊ पनि के भनेदेखि थुना बस्नुपर्ने स्थिति आयो भने त्यो फेरि अर्को के भनेदेखि अर्को अन्याय हुन्छ, अर्को दुर्भाग्यपूर्ण हुन्छ। खास गरेर यसमा चाहिँ त्यहाँ के भनेदेखि त्यो केटाहरूलाई कुट्ने अथवा के भने मार्ने मान्छेलाई मात्रै के भने कानुनको दायरामा ल्याउनुपर्छ।
जस्तै यो भनिरहँदा, जस्तै तपाईँले भनिरहँदा जस्तै त्यहाँ भिडभाड भयो, भिडभाड भयो, हुलजफत भयो त्यहाँ चाहिँ, जस्तै केटी पक्षको तर्फबाट मान्छेहरू धेरै जम्मा भए तर केटाहरू आत्तिए एकदमै, सपोज एक ठाउँ मानौँ न, त्यो केटाहरू आत्तिए र आत्तिसकेपछि यदि चाहिँ उनीहरूले नलखेर अलिअलि सामान्य रूपमा लखेटे होला, ल लखेट्दा चाहिँ उनीहरू आफै नै हाम फालेको अवस्था रहेछ भने चाहिँ के हुन्छ कानुनी पाठ चाहिँ खास?
होइन, यस्तो हुन्छ, त्यस्तो के हुन्छ भने यस्तो हत्याका केसहरूमा चाहिँ जो मान्छेहरू मरेका छन् त्यो मर्नको लागि अर्को पक्षको के भनेदेखि निर्णायक भूमिका भएको देखिनुपर्छ। अब कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ कस्तो पनि घटना हुन्छ भने काहीँ के मान्छे चोरी गर्छ होइन, अनि चोरलाई के भने मान्छे खेद्दै जान्छ, चोर भाग्दै भाग्दै गएर के भने काहीँ भिरबाट हाम फाल्छ, काहीँबाट के भने खोलामा हाम फाल्छ होइन, मान्छे मर्ने स्थिति।
हो।
त्यसमा त्यस्तो किसिमको के भने दोषीलाई त्यहाँ के हुनु पर्यो, उनीहरूले साङ्घातिक हमला गरेको हुनु पर्यो, उनीहरूको के भनेदेखि प्रहारबाट मरेको हुनु स्थिति हुनु पर्यो।
हुन्छ बुढा सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एकदमै व्यस्तताको बावजुद पनि हामीले समय उपलब्ध गराउनु भयो, फेरि पनि हस् सर, धन्यवाद दिन चाहन्छु।
मेरो धन्यवाद।
त्यो अलिकति जोड्नुपर्छ नि, त्यो जस्तो
के